नमस्ते BBS second year dear students, organization behavior and human resource management हामी पढ्न गइरहेको छौँ। आज हाम्रो पहिलो क्लास हो। यो पहिलो क्लासमा चाहिँ तपाईँहरूको साथमा राम्रो सपोर्ट, साथ सपोर्ट भयो भने हामी मजाले क्लासहरू अर्गनाइज गर्दै जान्छौँ। र यो अर्गनाइजेसन बिहेभियरै भएको कारणले गर्दाखेरि हामी स्टुडेन्टको बिहेभियर र टिचरको बिहेभियर कस्तो हुनुपर्छ भन्ने कुरा आफ्नो रेस्पोन्सिबिलिटी पनि अलिकति नबिर्स्यौँ कहिले पनि। आफ्नो रेस्पोन्सिबिलिटी आफ्नै ठाउँमा छ है, आफ्नो रेस्पेक्ट आफ्नै ठाउँमा छ। अरूलाई रेस्पेक्ट र माया गर्ने सधैँ सिक्नु होला। किन भन्दाखेरि हामी नेपाली हौँ, नेपालीले कहिले पनि अरूलाई घोच्ने काम चाहिँ गर्दैन, रेस्पेक्ट गर्ने काम गर्छ है। ल हेरौँ, यो हो organization behavior and human resource management। टपिकै छ, बुक नै छ अर्गनाइजेसनल बिहेभियर। अर्गनाइजेसनमा कस्तो बिहेभियर हुन्छ, जस्तै फर इक्जाम्पल सानोको लागि हेर्ने हो भने मेरो एउटा इन्स्टिट्युट छ हो, मेरो एउटा ट्युसन सेन्टर छ। त्यहाँ जहाँ चाहिँ अहिले करेन्टली हेर्ने हो भने 9, 10, 11, 12, 12जना टिचरहरू चाहिँ काम गरिराख्नु भएको छ। म आफै टिचर, म आफैले 12जना राख्नु, 12जनालाई हायर गरेर राख्नु भनेको कहिले कहिले त गौरवै फिल हुन्छ। ओहो, मैले यत्रो टिचरलाई हायर गरिराखेको छु होइन, मैले त मास्टर पढाइसकेको टिचरहरूलाई राख्ने गर्छु नि है, मास्टर पढाइसकेको टिचरलाई राख्छु। म आफै भर्खर मैले त ब्याचलर सकेको 2 वर्ष त भयो, मैले त अझ म आफै मास्टर गरेको छुइनँ हो है स्टुडेन्ट। मैले मास्टर पनि गर्दिनँ, मैले कलेज पनि पढाउँदिनँ। किन पढाउनु त? कलेज पढायो भने पर पिरियडको 5000 दिन्छ, म 5000को लागि कलेज जान्छु त पढाउनलाई? बिहान बिहान उठेर जाँदिनँ नि म त, त्यसरी त्यो म गर्नै सक्दिनँ है। 5000को लागि, 6000को लागि म कलेज पढाउँदै पढाउँदिनँ। म आफ्नै इन्स्टिट्युटमा यहाँ भ्याइ नभ्याएको भइरहेको हुन्छ, बेलुकीसम्म बस्नु र बिहान उठेर 5 बजे उठेर अनि कलेज पढाउनु जानु, नो नेभर, म त्यस्तो गर्दिनँ। त्यही भएर कतिपय स्टुडेन्टले चाहिँ तपाईँ कलेज कुन चाहिँ कलेज पढाउनुहुन्छ भनेर मलाई सोध्नुहुन्छ कि म कुनै पनि कलेज पढाउनु, म त अनेस्टली भन्छु, म ब्याचलर सकाएको स्टुडेन्ट हो। मैले ब्याचलर सकाएको 2 वर्ष भयो र यो पढाउनु थालेको चाहिँ 5 वर्ष नै हुन थालिसक्यो है। यो पढाउनु थालेको 5 वर्षै हुन थालिसक्यो। अनेस्टली भन्छु, कतिपय स्टुडेन्टलाई ठिक लाग्छ, it's okay, ठिक लाग्छ पढ्नुहुन्छ। यदि ठिक लाग्दैन, कलेजै सकाएको टिचरहरू चाहिन्छ भन्ने पनि हुँदैन है। हाम्रो एकाउन्ट पढाउने टिचर मास्टर सकेर पिएचडी गर्दै हुनुहुन्छ, पिएचडी पनि सक्न लाग्यो होला उहाँको, उहाँले एकाउन्ट पढाउनुहुन्छ है। एकाउन्ट पढाउनु सर चाहिँ उहाँले चाहिँ मास्टरहरूलाई पनि पढाउनुहुन्छ, ठिक छ। अब मसँग भएको साइन्स पढाउने टिचरहरू पनि ठुलो ठुलो टिचरहरू हुनुहुन्छ, जहाँ चाहिँ हामीसँग चाहिँ कोअर्डिनेट भएर काम गर्नुहुन्छ, ठिकै छ नि त है। त्यही भएर चाहिँ मान्छेले चाहिँ उसको कसरी बुझाउँछ, उसको बिहेभियर कस्तो छ त्यो हेर्ने हो, ठिक छ। उसको ब्याकग्राउन्ड कस्तो थियो त्यो हेर्ने होइन ल। अब ब्याकग्राउन्ड जेसुकै होस् डियर स्टुडेन्ट, सबैजना राम्रो तरिकाले पढ्ने, राम्रो मार्क्स ल्याउने भन्ने हिसाबले हामी यहाँ आएको हो। म जति सक्दो तपाईँहरूलाई हात खुट्टा टेकेर हुन्छ, जति सक्दो पनि टाइम भ्यायोस् नभ्यायोस् तपाईँहरूलाई हेल्प चाहिँ गर्नेछु। त्यति भन्दै तपाईँहरूले चाहिँ हाम्रो यो वेबसाइट है, गजबको sir.xyz एकचोटि भिजिट चाहिँ गरिदिनु होला है। किन भिजिट गरिदिनु होला, त्यति चाहिँ हेल्प गरिदिनु। किन भन्दाखेरि यो वेबसाइट मैले भर्खर भर्खर बनाएको कारणले गर्दाखेरि कतिपय मान्छेहरूले नोट मात्रै सर्च गर्छ, आउँदैन। पहिला सुरुमा चाहिँ यसमा अलिकति भिजिटरहरू जानुपर्ने हुन्छ कि, त्यही भएर चाहिँ पछि गएर तपाईँहरूलाई पनि यसैमा सम्पूर्ण चिजहरू यसैमा हालिदिने भएर गजबको sir.xyz, XYZ domain लिनलाई अलिक सस्तो भएर मैले XYZ लिएको, .com नलिएर है। अब हेरौँ, organization behavior and human resource management, यो टपिक के छ त? दुईटा मिलेर बनेको छ, पार्ट 1 र पार्ट 1 1 भनेको मतलब पार्ट 1 र पार्ट 11, I र डबल I। एउटा अर्गनाइजेसनल बिहेभियर हो, जहाँ चाहिँ सङ्गठनात्मक व्यवहार कस्तो हुनुपर्छ, अर्गनाइजेसनमा कस्तो बिहेभ गर्नुपर्छ, कसरी चाहिँ बस्नुपर्छ, कुन तरिकाको रेस्पेक्ट गर्नुपर्छ, कसलाई के गर्ने, कस्तो गर्ने, यी कुराहरू सबै चाहिँ अर्गनाइजेसनमा छ, जहाँ चाहिँ युनिट 1देखि लिएर युनिट 7सम्म आउँछ। यहाँबाट 15 मार्क्सको एउटा क्वेसन आउँछ भने 10 मार्क्सको अलिक बढी क्वेसन आउँछ। अनि अर्को पार्ट 2मा चाहिँ आइआईमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट, ओबी भनेको माथि हो, एचआरएम भनेको तल हो। ह्युमन रिसोर्स म्यानेजमेन्ट, मानव संसाधनको व्यवस्थापन, के ह्युमन चाहिँ कसरी रिसर्च म्यानेजमेन्ट कसरी गर्ने, हामी ह्युमन रिसोर्स हामी जुन चाहिँ छ नि मानिसहरू, उनीहरू चाहिँ आएको टेक्निकल मानिसहरू जोसँग स्किल छ त्यो मान्छेहरू नेपालमै बसेको छैन है। सबैजना विदेश उड्या उडै, विदेश उडै उडै। म त्यही भएर विदेश नगएको डेली स्टुडेन्ट, अनेस्टली भन्नुपर्दा जोसुकै होस्, कलेज टपर विदेश गएको छ, ट्यालेन्ट विदेश गएको छ, जो पनि विदेश गएको छ, यहाँ नेपालमा बस्ने भनेको अलिकति नपढेको, अलिकति विदेश जानलाई सम्भव नभएकोहरू नेपालमा बसिरहेको छ र अलिकति चाहिँ होइन नेपालमै के गर्छु भन्ने टाइपको अलिकति जे होस् त्यस्तो टाइपकोहरू धेरै जस्तो विदेश जाने भनेको ट्यालेन्ट पनि विदेशै पठाएको छ, ट्यालेन्ट नभए पनि ट्यालेन्ट बनाएर पठाएको छ, जापान जानलाई जापानिज ल्याङ्ग्वेज 2 वर्ष भयो भने पढाएको छ, आइएल्टिएस पढाएर गएको छ, टेस्ट गराएर गएको छ। नेपालमा मात्रै हो केही नगरिकन आउनु पाउने, अरू देशमा त कहाँ छिराउँछ त्यसरी? छिराउँदैन नि है, छिराउँदै छिराउँदैन, मरिकति छिराउँदैन। सबैजना नेपालमा गएको छ। अलिकति हामी जस्तो के अरे नेपालमा बसेन भने त यहाँ हामी जस्तो जो जो नेपालमा बस्छ उसले हो कमाउने भने।
बाहिर जानेहरूले कमाउनु त ठिकै ठाउँमा कमाउँछ, तर नेपालमा बसेर आफ्नो आफ्नो फ्यामिलीसँग बसेर अलिअलि तपाईँहरू आफ्नै गरेर कमाउनु भइरहेछ अथवा जब गरेर कमाउनु भइरहेछ भने ठिक छ है। ल, अनि त्यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्ट नपुगेको भएर चाहिँ नेपालले यस्तो भइरहेछ कि। ल, इन्ट्रोडक्सन पढ्नुपर्छ। अब यहाँ कुरा गरौँ के के च्याप्टरहरू पढ्नुपर्ने। अब हेरौँ अर्गनाइजेसनल बिहेभियरमा इन्ट्रोडक्सन चाहिँ एकदम, परिचय चाहिँ एकदम महत्त्वपूर्ण हो, जहाँ चाहिँ 2 मार्क्समा एउटा र 10 मार्क्समा एउटा, क्वेसन नम्बर 11 र क्वेसन नम्बर 2मा आउँछ युनिट 1बाट है। ओबी भनेको के हो, यसको फिचर्स इम्पोर्टेन्ट के के हो भन्ने कुराहरू आउँछ, जहाँ चाहिँ यहाँ बाँकी छ नि, म पढाउँछु नि त इन्ट्रोडक्सन है, जहाँ चाहिँ नेपालीबाट अघि स्टुडेन्टले भन्दै थियो म नेपालीबाट हो भनेर, ठिक छ त हुनु है, तिमी नेपालीबाट हो भने त यहाँ नेपालीबाट छ, इङ्ग्लिसबाट हो भने इङ्ग्लिसबाट पनि छ, तिमी नेपाली हो भन्दामा इङ्ग्लिसै पढ्नु नआउने हुन्छ त हुँदैन नि होइन, के अरे नेपाली पनि पढ्ने इङ्ग्लिस पनि पढ्ने है। त्यसपछि के छ त भन्दाखेरि युनिट 2मा जहाँ चाहिँ पर्सेप्सन एन्ड लर्निङ, अनुभूति र सिकाइ है। पर्सेप्सन भनेको के हो, सबैको छुट्टै छुट्टै पर्सेप्सन हुन्छ नि, मेरो पर्सेप्सन थिङ्किङ कस्तो हुन्छ त, मेरो लर्निङ के हो, लर्निङ भनेको मैले जानेको कुरा सिक्नुलाई लर्निङ भन्दैन, मैले नयाँ कुरा सिक्नु जोसँग पनि सिक्न सकिन्छ। इभन मलाई नआएको कुरा तिमीहरूलाई कति धेरै आउँछ, कति धेरै आउँछ, मलाई त यही पढाउनु मात्रै त आउने, अरू कुरा केही त आउँदैन मलाई है, अरू कुरा मलाई केही त आउँदैन। मलाई पढाउनु पर्ने तिरको कुराहरूदेखि लिएर यो वेबसाइट बनाउनु पर्नेतिरको कुराहरूदेखि लिएर ट्रेडिङको कुराहरूदेखि लिएर मात्रै थोरै थोरै कुराहरू आउने हो, जहाँ चाहिँ बाँकीको जुन चाहिँ तिमीहरूसँग छ त्यो कुराहरू मैले आउँदैन। भनेपछि नयाँ कुरा सिक्नलाई चाहिँ लर्निङ बन्यो है। अर्गनाइजेसनमा के भइरहेको छ, आज मलाई अर्गनाइजेसनमा म जब गरिरहेको छु भने त्यहाँ मैले आज फाइलिङ गर्न आयो भने भोलि त्यसलाई त्यो फाइलिङलाई चाहिँ कन्ट्रोलिङ गरेर चाहिँ सिस्टमेटिक तरिकाले गर्न आउनु भनेको त्यसलाई भन्छ लर्निङ भन्छ। पर्सनालिटी पढ्ने हामी कतिवटा कुरा ओबीमा कतिवटा कुरा आफूले पनि लेख्न सकिन्छ, तर पढेको मान्छे र नपढेर लेखेकोमा एन्सर फरक पर्छ। तपाईँले आफैले पनि लेख्नुपर्छ, लेख्न सकिन्छ, पैसै तिरेर पढ्नुपर्छ भन्ने छैन डेयर स्टुडेन्ट, तर पढेको स्टुडेन्टले लेख्नु र नपढेको स्टुडेन्ट लेख्नुमा धेरै फरक पर्छ, आकाश पातालको फरक पर्छ। कि त क्रिएटिभ थिङ्किङ हुनु पर्यो, कि त पहिल्यैदेखि अलिकति राम्रो तरिकाले बोल्ने, त्यो थिङ्क गर्न सोच्ने, राम्रो तरिकाले सोच्न सक्ने, अलिकति छुट्टै तरिका एन्सर दिन सक्ने लेख्न सक्छ। होइन भने पढ्दाखेरि एकदम धेरै हेल्प हुन्छ पढ्नु नै, किन भन्दाखेरि सबै कुरा नभने पनि पोइन्टहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट त म भन्छु नि त, एन्सर तपाईँ आफैले लेख्नुहोस्, तर पोइन्ट त म भन्छु नि त त्यहाँ है। जब सेटिस्फ्याक्सन पढ्नुपर्छ, कतिजना जब पढिरहनु भएको छ, जागिर सन्तुलन कस्तो, सन्तुष्टि कतिको छ, त्यसको मेजर पनि गर्नुपर्ने हुन्छ है। कतिजना जागिर गरिरहनु भएको छ, अहिले तपाईँहरू यहाँ कमेन्ट गरिहाल्नु त, कसले चाहिँ आफूले गर्नुभएको जागिरमा चाहिँ सन्तुष्टि हुनुहुन्छ, तपाईँहरू सेटिस्फ्याक्सन हुनुहुन्छ, आफूले जुन चाहिँ जब गरिरहनु भएको छ त्यसमा सेटिस्फ्याक्सन हुनुहुन्छ? यदि हुनुहुन्छ भने किन र हुनु हुँदैन भने किन भन्ने कुराहरू आउने हो। मेरो विचारमा मलाई लाग्छ सबैजना आफ्नो जबमा सेटिस्फ्याक्सन होला। कसैलाई चाहिँ के अरे करले पनि जब गरिराखेको हुनसक्छ, कसैलाई चाहिँ रेस्पोन्सिबिलिटी गर्दाखेरि जब गरिराख्नु परेको हुनसक्छ। के गर्नु त, नगरिसकेपछि चुकै छैन, यदि यो मैले छोडी भने अर्को त पाउने हतपत उनै छैन भनेर पनि जब गरिराखेको हुनसक्छ है। विभिन्न कारण हुन्छ कि डियर स्टुडेन्ट है। कतिलाई हाम्रो यहाँ भक्तपुरतिर झन् कति जबै पाउँदैन, कतिपय स्टुडेन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि बाह्रै सकेको स्टुडेन्टहरू जब दिउँ दिउँ खोज्छ। अब मैले सक्ने भयो मेरोमा राख्छु त होइन, नसक्ने त अब मैले खोजिदिनु पऱ्यो। अब मैसँग भएको स्टुडेन्टहरू त पाउँदैन, जब पाउन गाह्रै छ है भक्तपुरमा चाहिँ हेर्ने हो भने, काठमाडौँतिर चाहिँ ठिकै छ। अब युनिट 5मा हेर्ने भने group and team in organizations, समूह र टोलीहरू। यहाँ सुन डियर स्टुडेन्ट, पढाइभन्दा बाहेकको कुराहरू गऱ्यो भनेर तपाईँहरूलाई चाहिँ अलिकति मन दुखाएको छ, मनमुटाव छ भने पहिले भनिहाल्नु होला, किन भन्दाखेरि यो कुराहरू पढाइदेखि लिएर बाहेकको कुराहरू पनि गर्नुपर्ने भएर है। मनमुटाव चाहिँ नगर्नु होला, नरिसाउनु होला। म आफ्नै मेरै कुरा सुन्नुपर्छ आखिरीमा तपाईँहरूले, यदि पढ्नु नै हुन्छ भने मैसँग रिसाएर त काम छैन नि है, बरु म सरी भन्छु तर नरिसाउनु होला है त। युनिट 5मा चाहिँ group and team of in organization, अर्गनाइजेसनको समूह, समूह भनेको के हो, टिम भनेको के हो, ग्रुपमा बसेर काम गर्दा कस्तो हुन्छ र टिममा बसेर काम गर्दा कस्तो हुन्छ, difference between groups and team के हो। ग्रुप भने, टिम भने के हो? ग्रुप भनेको हामी सबैजनालाई ग्रुप भन्छ, तपाईँ हामी यहाँ बसेको नि यसलाई ग्रुप भन्छ। टिम भनेको के हो? मैले जे गरिरहेको छु मेरो टिचरहरू मेरो टिम हो। को अरे? मेरो टिचरहरू मेरो को अरे? टिम हो। ग्रुप भनेको तपाईँहरू हामीहरू भनेको टिम ग्रुप भयो। अनि एउटा गोललाई लिएर हिँड्नेलाई चाहिँ के भन्छ त? टिम भन्छ है। युनिट 6मा हामीले के पढ्नुपर्छ त भन्दाखेरि organisation conflict and stress. Conflict भनेको के हो? द्वन्द्व। अर्गनाइजेसन द्वन्द्व कसरी हुन्छ त? विभिन्न कारणले गर्दाखेरि चाहिँ अर्गनाइजेसनमा चाहिँ द्वन्द्व हुने गर्दछ है। अर्गनाइजेसनमा द्वन्द्व कसरी हुन्छ, कन्फ्लिक्ट कसरी आउँछ, अर्गनाइजेसनमा कन्फ्लिक्ट कसरी आउँछ, कसैले त स्टाफ र बससँग पनि कन्फ्लिक्ट हुन्छ, स्यालेरीको कुराले कन्फ्लिक्ट हुन्छ, त्यहाँ स्टाफमा कन्फ्लिक्ट हुन्छ, त्यो स्ट्रेस बढिरहेको हुन्छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने, म्यानेज कसरी गर्ने भन्ने कुराहरू अर्गनाइजेसन बिहेभियरमा पढ्ने त हो। अहिले यहाँ भन्दाखेरि सजिलो जस्तो लागेको होला, यो भित्रभित्रको पोइन्टहरू अलिकति गाह्रो छ है। त्यसपछि युनिट 7मा अर्गनाइजेसन्स चेन्ज एन्ड डेभलपमेन्ट्स, जहाँ चाहिँ 15 मार्क्समा यहाँबाट चाहिँ अलिक फिक्स नै आउँछ है। युनिट 7 चाहिँ राम्ररी पढ्नुपर्छ ल, 15 मार्क्समा आउँछ। सङ्गठनात्मक परिवर्तन र विकास भन्ने कुराहरू चाहिँ अलिकति राम्ररी पढ्नुपर्छ। त्यसपछि कुरा आउँछ पार्ट आइआई, जहाँ चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट HRM भन्छ, मानव संसाधन व्यवस्थापन भनेर भनिन्छ। यो पनि सुरु हुनुभन्दा HRM भनेको के हो भन्ने कुरा त हामीले पढ्नु पर्यो, त्यसको फिचर्स पढ्नु पर्यो, त्यसको इम्पोर्टेन्स पढ्नु पर्यो, त्यसको है अब्जेक्टिभ्स पढ्नु पर्यो नि हो। यसलाई चाहिँ HRM पनि यहाँबाट आयो भने कहिले 15 मार्क्समा दिन्छ हेर है, कि त 15 मार्क्समा दिन्छ कि त 2 10 मार्क्समा दिन्छ, 2 मार्क्समा एउटा 10 मार्क्समा एउटा गरेर दिन्छ है त। जब डिजाइन, अघि यहाँ माथि जब सेटिस्फ्याक्सन पढ्नु परेको थियो भने यहाँ जब डिजाइन र एनालाइसिस पढ्नुपर्छ। जब कस्तो प्रकारको डिजाइन हुन्छ, कस्तो चाहिँ एनालाइज गर्ने, कुन चाहिँ जब गर्ने, सबै कुराहरू चाहिँ के गर्नुपर्छ हामीले युनिट 9मा पढ्नुपर्छ। अब युनिट 10मा आयो तपाईँहरू जो चाहिँ ट्यालेन्ट, तपाईँहरू हुनुहुन्छ ट्यालेन्ट, त्यही ट्यालेन्टको एक्विजिसन गर्ने र त्यो ट्यालेन्टलाई कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ हामीले युनिट 10मा पढ्नुपर्छ, जहाँ चाहिँ कि त 10 मार्क्समा कि त 15 मार्क्समा आउँछ है। 15 मार्क्समा यो आइआईमा आउने भनेको युनिट 8 र युनिट 11 हो, लेखेर राख्नु होला है, लेखेर राख्नु होला। पछि बोर्ड इक्जाममा गएर सुरुमा चाहिँ कुन पढ्ने भन्ने कुरा हुन्छ कि पहिला फिक्स फिक्स पढ्ने, त्यसपछि बाँकीको पढ्ने, त्यसरी पढ्ने हो नि त बोर्ड इक्जाममा गएर। युनिट 11मा भनेको performance appraisal and reward management, कार्य सम्पदा मूल्याङ्कन र के अरे पुरस्कार व्यवस्थापन, जहाँ चाहिँ 12 मार्क्समा आउँछ। आज मात्रै अलिकति ढिला हो स्टुडेन्टहरू, भोलिदेखि हाम्रो युनिट छिरिसकेपछि अलिक फास्ट फास्ट नै जान्छ, किन भन्दाखेरि तपाईँहरूले सार्नुपर्ने होइन, सुन्ने मात्रै हो। यो सार्नका लागि नोटहरू आइहाल्छ, भिडियोहरू आइहाल्छ, सुन्ने मात्रै हो। सार्नै पऱ्यो भने चाहिँ मैले ड्राइभमा हालिदिएको हुन्छु, त्यहाँबाट लिएर चाहिँ तपाईँहरूले सार्नु होला है त। युनिट 12मा भनेको चाहिँ तपाईँले युनिट 11को कुरै मैले भनिनँ है, पर्फर्मेन्स एप्राइजल र रिवार्ड म्यानेजमेन्ट, कार्य सम्पादन मूल्याङ्कन। हामीले काम त गऱ्यौँ, त्यसलाई मूल्याङ्कन नै दिएन भने तपाईँले काम गर्नुभयो, एकजनाले प्लिज रिप्लाई भनिरहनु भएको छ, के भन्नुभयो है, एक्चुली बिजनेस कम्युनिकेसन, तपाईँले काम त गर्नुभयो तर त्यसलाई चाहिँ मूल्याङ्कन नै भएन भने चाहिँ त्यसलाई कामलाई राम्रो काम भनिँदैन। आज तपाईँले मानौँ एकाउन्टेन्ट नै जब गर्नुभयो, एकाउन्टेन्ट जब गर्नुभयो, एकाउन्टेन्ट गरिसकेपछि मजाले इन्ट्री गर्नुभयो, एउटा नबिगारिकन कमसेकम मूल्याङ्कन गर्ने त हुनु पऱ्यो नि त होइन, ठिक छ। कहिले कहिले चाहिँ रिवार्ड प्रोग्रामहरू राख्नु पर्यो, जहिले एउटै पोजिसनमा बस्ने हो त रिवार्ड प्रोग्राम राख्नु पर्यो है। अब युनिट 12मा हामीले पढ्न पर्छ employee maintenance and emerging issue in HRM, यहाँबाट पनि क्वेसन आउन सक्छ है 12 मार्क्समा। कर्मचारी संरक्षण र HRM आउँदा विषयहरू चाहिँ हामीले यहाँबाट पढ्नुपर्ने हुन्छ है त। ल, यति चाहिँ रहेको छ तपाईँहरूको HRM organisation behaviour and human resource म्यानेजमेन्टमा, जहाँ चाहिँ बिबिए सेकेन्ड इयरको स्टुडेन्टहरूले यहाँबाट 100 मार्क्सको क्वेसन आउँछ, 100 मार्क्समा चाहिँ यसबाट 50 मार्क्सको क्वेसन आउँछ भने यसबाट 50 मार्क्सको क्वेसन आउँछ, यहाँबाट अलिकति धेरै क्वेसन आउँछ, 60 मार्क्स जति आउँछ भने यसबाट 40 मार्क्सको जति क्वेसन आउँछ। त्यसपछि तपाईँहरूले चाहिँ ल्याउनु पर्ने हुन्छ 35 मार्क्स, 35 मार्क्स होइन, हाम्रो कक्षा पढिसकेपछि 70 मार्क्स चाहिँ कटाउनुहुन्छ है। बोर्ड इक्जाममा हामी यति धेरै 50 60 70वटा क्वेसन बनाउँछौँ, त्यो क्वेसनहरू मात्रै मजाले प्र्याक्टिस गर्ने, ठिक छ। 50 60वटा क्वेसन बनाउँछौँ, त्यो क्वेसनहरू चाहिँ के गर्ने त मजाले प्र्याक्टिस गर्ने है त। ल, अब आयो पार्ट 1 को इन अर्गनाइजेसन बिहेभियर। ल, सबैजना बी रेडी हुनु होला। अर्गनाइजेसन बिहेभियर, सङ्गठनात्मक व्यवहार पढ्नका लागि चाहिँ सबैजना बी रेडी हुनु होला। ल, जहाँ चाहिँ युनिट 1 रहेको छ इन्ट्रोडक्सन्स, परिचय के रहेछ त, म सर पढ्छु, तपाईँहरू सर हेर्ने मात्रै काम गर्नु। ल, के गर्ने काम गर्नु, हेर्ने मात्रै काम गर्नु, ननिदाइकन। ल, एकछिन ननिदाउनु न, एकछिन मात्रै ननिदाउनु, भोलि काममा जानुपर्छ मलाई थाहा छ, एकछिन मात्रै ननिदाउनु। त्यसपछि क्लास सक्ने साथै सुतिहाल्नु है, क्लास सक्ने साथै सुतिहाल्नु। अहिले कमसेकम कानमा इयरफोन राखेर मोबाइल एक साइडमा राखेर सुन्दा नि भयो है, कानमा इयरफोन राखेर मोबाइल एक साइडमा राखेर सुन्दा नि भयो। अब के हो त? An organization is a structure, group of people working together to achieve the common goal through the defined role, rule and coordination system. के रहेछ त? अर्गनाइजेसन भनेको व्यक्तिगत संरचित समूह हो, जसले चाहिँ स्ट्रक्चर गरेको, आफै मान्छेहरूले चाहिँ एउटा ग्रुप बनाएको। किन एउटै कमन गोललाई चाहिँ एचिभ कसरी गर्ने, मैले ट्युसन सेन्टर खोलिसकेपछि मसँग भएको ग्रुपहरूले एउटै कमन गोल राख्नु पर्यो, स्टुडेन्टलाई क्वालिटी एजुकेसन दिने हो, क्वालिटी एजुकेसन दिने विथ एफोर्डेबल फिस। हाम्रोमा आएको स्टुडेन्टहरू कोही पनि फेल नहोस्, यो एउटा गोल राखेको। त्यो गोलमा चाहिँ बसेर चाहिँ सबै टिचरहरूले काम गर्नु पऱ्यो कि परेन? यदि एउटा कोही टिचरको कम्प्लेन आउन थाल्यो भने उसलाई सुधार्नु पर्यो, सुधार्नु पर्यो। कोही स्टुडेन्टद्वारा किन कम्प्लेन गरिन्छ त? यदि मन नपरेर कम्प्लेन गर्ने हो, सुधार्नु पर्यो। यदि फेरि सुधार्दा पनि अझै भएन, दुई तिनचोटि पनि दिँदा भएन भने त्यो टिचरलाई चेन्ज गरेर अर्को टिचर राख्नु पर्यो। जसरी हुन्छ स्टुडेन्टको रिजल्ट राम्रो आउनु पर्यो नि। स्टुडेन्टको रिजल्ट भनेको उनीहरूको फ्युचर हो। तपाईँको बिबिएसमा राम्रो मार्क्स आउनु भनेको तपाईँले धेरै ठाउँमा हात हाल्नु पाउनु हो, स्कलरसिपमा हात हाल्नु पाउनु हो, बाहिर जानु हो भने बाहिर एक दिन धेरै हात हाल्नु पाउनु हो है। राम्रो मार्क्स आउनु भनेको आफ्नै माइन्ड मेन्टालिटी पनि स्ट्रङ हुनु हो नि। त्यसैको लागि चाहिँ हामीले टिचरहरू पनि स्ट्रङ स्ट्रङ नै राख्नुपर्ने हुन्छ है। ल, त्यसलाई चाहिँ एउटा अर्गनाइजेसनको एचिभ, एउटा कमन गोललाई चाहिँ एचिभ गर्नको लागि चाहिँ एउटा ग्रुप बनाएको हुन्छ भने त्यसलाई चाहिँ अर्गनाइजेसन भन्छ, जहाँ चाहिँ आफ्नो रोल के हो, रुल्स के हो, कोअर्डिनेसन सिस्टमहरूमा बसेर काम गरिन्छ भने त्यसलाई चाहिँ अर्गनाइजेसन भनेर भनिन्छ है। अर्गनाइजेसन भनेको चाहिँ त्यो हो। कलेज एउटा अर्गनाइजेसन हो, ट्युसन सेन्टर एउटा अर्गनाइजेसन हो, जहाँ चाहिँ दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर चाहिँ एउटै कमन गोलको लागि, एउटै लक्ष्यको लागि चाहिँ काम गर्छ भने त्यसलाई अर्गनाइजेसन भन्छ। डियर स्टुडेन्ट, अर्गनाइजेसन बिहेभियर गएकै छैन। अर्गनाइजेसन बिहेभियर भन्नुभन्दा अगाडि अर्गनाइजेसन भनेको चाहिँ त्यो हो है। अर्गनाइजेसन भनेको त्यो हो, ठिक छ। क्वेसन आयो भने लेखिदिनु न। ल, अब हेर, अर्गनाइजेसन बिहेभियर भनेको चाहिँ के रहेछ त? अर्गनाइजेसन बिहेभियर भनेको कोही पनि नजानु ल। अर्गनाइजेसन बिहेभियर भनेको के हो? Organization behavior is the study of human behavior. Organization behavior भनेको नि ह्युमन बिहेभियर नै स्टडी गर्ने हो। कसको? अर्गनाइजेसन सेटिङको, अर्गनाइजेसनभित्र बसेको मान्छेको बिहेभियर स्टडी गर्ने हो। म मेरो ट्युसन सेन्टरमा काम गरिरहेको छु होइन, मेरो ट्युसन सेन्टर चलाइरहेको छु, मेरो बाहिर जो जो हिँड्छ सबैको म बिहेभियर स्टडी गर्दै हिँड्छु त? हिँड्दिनँ नि। मेरै अर्गनाइजेसनभित्रमा जो कसले के गरिरहेछ भनेर स्टडी गर्ने म, त्यसलाई चाहिँ अर्गनाइजेसन बिहेभियर भन्नुभयो। ह्युमनको है, ह्युमनको जो चाहिँ अर्गनाइजेसनभित्र छ। It examine how the individual, group, organization structure influence behavior to the enhance efficiency and effectively भनेर भनेको छ। थ्योरी पढाउने बेलामा त एकदम धेरै बोल्नुपर्ने रहेछ, मेरो त मुखै दुख्ने भइहाल्यो नि अब। कतिपय कुराहरू तपाईँहरू पनि पढ्नु है अलिक पछि पछि बिस्तारै। अब हेर त, नेपालीमा कुरा गर्नु पर्दाखेरि नेपालीमा चट्ट पारेर हेर्नु होला। सङ्गठनात्मक व्यवहार भन्नाले सङ्गठनभित्र मानिसहरूको व्यवहारको अध्ययनलाई जनाउँछ। मानिसहरूको व्यवहार कस्तो छ त्यो अध्ययनलाई जनाउँछ। यसले व्यक्तिगत, समूहहरू र सङ्गठनात्मक संरचनाले कसरी चाहिँ व्यवहारलाई प्रभाव पार्ने भन्ने विषयको अध्ययन गर्छ भने त्यसलाई चाहिँ के भन्छ? अर्गनाइजेसनल बिहेभियर भन्छ। 2 मार्क्स आउँछ, इम्पोर्टेन्ट छ। के छ यो? इम्पोर्टेन्ट छ, त्यही पनि भेरी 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 इम्पोर्टेन्ट है, भेरी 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 इम्पोर्टेन्ट छ, ठिक छ। ल, अब हेर, अर्गनाइजेसन्स बिहेभियर भन्ने त थाहा भयो। अब अर्गनाइजेसन बिहेभियर सिस्टम भनेको चाहिँ के हो? अर्गनाइजेसन बिहेभियर भन्ने थाहा भयो। अर्गनाइजेसन बिहेभियर सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि, organization behavior system refer to the structure approach to the understanding and managing individual and group behavior within an organization. हेर त, ओबी प्रणाली भन्नाले, सिस्टम भनेको प्रणाली भन्नाले सङ्गठनभित्र, अर्गनाइजेसनभित्र चाहिँ व्यक्तिगतहरू र समूहहरूको व्यवहारलाई बुझ्ने र व्यवस्थापन गर्ने एक व्यवस्थित दृष्टिकोण हो। जो जो व्यक्तिहरू छ र समूहहरूभित्र बसेको व्यवस्थापनलाई बुझेर चाहिँ त्यसलाई व्यवस्थित गर्ने यो सिस्टम हो। यदि बिग्रेको छ भने मिलाउने हो। स्टाफिङहरूमा चाहिँ कन्फ्लिक्ट आएको छ भने त्यो कन्फ्लिक्टलाई के भएको छ त, त्यसलाई मिलाउने। कसरी चाहिँ मेरो कम्पनी ग्रोथ भइरहेको छैन, पहिला सुरुमा चाहिँ 10% ग्रोथ भएको थियो, यो पालि चाहिँ 9% के गरी भयो, त्यसलाई सिस्टमेटिक तरिकाले मिलाउँछ भने चाहिँ त्यसलाई चाहिँ ओबी सिस्टम भन्छ, ठिक छ। ओबी सिस्टम, ठिक छ। It include the four key element, जस्तै पिपुल, स्ट्रक्चर, टेक्नोलोजी, इन्भाइरोमेन्ट। यसमा चाहिँ चारवटा इलिमेन्टहरू हुने भयो। के के त? पिपुल हुने भयो, मानिसहरू हुने भयो है, स्ट्रक्चर हुने भयो, टेक्नोलोजी हुने भयो, टेक्नोलोजी भने प्रविधि हुने भयो, मानिस हुने भयो, संरचना हुने भयो, वातावरण हुने भयो। ओबीमा चाहिँ यदि क्वेसन 2 मार्क्समा आयो भने चाहिँ इलिमेन्टहरू आयो भने चाहिँ कण्ठ पारिहाल त लु, कण्ठ पारिहाल त। इलिमेन्ट आयो भने 2 मिनटमा, ए दुई एक सेकेन्डमा होइन, 5 सेकेन्डमा कण्ठ पारेर त। OB system element, what are the element of OB system? यसको टेस्टहरू पनि हुन्छ है, टेस्टहरू सरप्राइज टेस्टहरू हुन्छ, त्यही भएर राम्ररी हेर्ने। ओबी सिस्टमको इलिमेन्ट हेर।
ल कण्ठ भयो? ल भन त, स्ट्रक्चर अफ ओबी सिस्टम के के हो? People, structure, technology, environment. Important छ है यो, त्यही भएर कण्ठ गर्न लाग्यो। ल भयो, याद भयो? ननिदाउ न, ल ननिदाउ ल। हो गुड इन्सु, गुड गुड गुड। ननिदाउ है, ननिदाउ है, ननिदाउ, नजाउ, ननिदाउ। जाला भने लास्टै डर लागिसक्यो कि मलाई। नजाउ ल, नजाउ न, नजाउ। अरे शिव, ल हेरौँ एजम्सन हेर्छौँ ल। अर्गनाइजेसन बिहेभियरको यसरी नजाउ प्लिज प्लिज भनेर कोही टिचर राख्छ? अरू टिचरहरू त्यहाँ हायर गरेको टिचरहरू त तिमीहरू आओस् नआओस् मतलब भएन। मेरो त यो ट्युसन सेन्टरै मेरो भएर यहाँ मलाई मतलब भएको त। मलाई पनि अरू कसैले हायर गरेर राख्ने हो, स्यालेरी दिने भयो भने त एकजना आयो भने पढाउने हो, दुईजना आयो भने पढाउने। ए नजाउ नजाउ म भन्दै भन्दिनँ नि है। ल एजम्सन अफ अर्गनाइजेसन बिहेभियर, यसको ओबीको एजम्सन चाहिँ के रहेछ त भन्दाखेरि यो एउटा सोसली सिस्टमेटिक हुने पनि भयो, बिहेभियर एउटा कज हो, ऱ्यान्डम होइन। त्यसपछि people have need influence behaviour हुनु पर्यो। यसमा एजम्सनहरू तपाईँले अझै राम्रो तरिकाले आफ्नो इफेक्टिभ पनि राख्न सक्नुहुन्छ है। यसमा whole person involve in the work, organization are made of the formal and informal elements, individuals difference must be recognize and repeated भनेर चाहिँ यसको एजम्सनहरू आएको छ। के के रहेछ त यसको एजम्सनहरू भनेको चाहिँ सङ्गठन सामाजिक प्रणाली हुनलाई, व्यवहार उत्पन्न हुन, अनि त्यसपछि संयोगले हुँदैन, व्यवहार चाहिँ आफ्नै उत्पन्न हुने हो, संयोगले हुने होइन। मानिस आवश्यकताहरूले व्यवहारमा प्रभाव पार्छन्, कुनै पनि मानिसको पुरै व्यक्तिगत काममा संलग्न हुन्छन्। सङ्गठनको औपचारिक र अनौपचारिक दुवै तत्त्वले बनेको हुन्छ। सङ्गठन भनेको व्यक्तिगत फरकपनालाई बुझ्न र सम्मान गर्नुपर्छ भनेर चाहिँ यसको एजम्सन राखेको छ। एजम्सनमा तपाईँले आफ्नै अझै ग्रुप अफ पिपुल्स हो भनेर राख्नु होला, ह्युमन रिसर्च ह्युमनको स्टडी हो भनेर राख्नु होला है। यसको इन्ट्रोडक्सन्स पढेर त्यसलाई चाहिँ एजम्सनमा बदलिँदा पनि केही पनि फरक पर्दैन, नमिल्ने भन्ने कुरा हुँदैन है त। ल त्यसपछि तल जाउँ। यो पनि एकदम इम्पोर्टेन्ट छ, 10 मार्क्समा 2 मार्क्समा एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट। ठाउँको ठाउँ कण्ठ गर्नु, नजानु भनेको गइहाल्छ कि तिमीहरू नजाऊ भन्यो भने जान्छ, कस्तो उल्टो सुन्छ। ठाउँको ठाउँ कण्ठ गर्नु भन्दा input variable organization behaviour system, यो variable in organization behaviour system भन्दाखेरि तिनवटा भेराइबल हुन्छ। कतिवटा भेराइबल हुन्छ? तिनवटा भेराइबल हुन्छ। के के? Individual variable, individual level, individual variable, group variable, group level, जे भने नि अर्गनाइजेसनल भेराइबल, अर्गनाइजेसन लेभल, तिनवटा भेराइबल हुन्छ। यसरी भेराइबल भनेर आयो भने बोर्ड इक्जाममा कि त 10 मार्क्समा आउन सक्छ, अहिले पछि म देखाइदिन्छु है, 10 मार्क्समा पनि आएको छ, 2 मार्क्समा, यो दुइटामा कुनै एउटामा आइरहेको क्वेसन हो, आइरहेको है, आइरहेको। ल भन्नुहोस्, अर्गनाइजेसन बिहेभियरको सिस्टममा चाहिँ अर्गनाइजेसन बिहेभियर सिस्टमको भेराइबलहरू के के हो? ओबी लेभल, अर्गनाइजेसन बिहेभियरको लेभलहरू तिनवटा रट्टा मारिहाल्नु त, कति सेकेन्ड? 2 सेकेन्ड होस्, 5 सेकेन्ड, ल 5 सेकेन्ड छिटो। इन्डिभिजुअल लेभल, अहिले यो भित्र पनि कण्ठ गर्नुपर्छ कि, त्यही भएर छिटो छिटो। Individual level, group level, organizational level, individual level, group level, organization level. सुन्नु है सुन्नु, म त झन् दिनभरि दिनभरि उभिएर पढाएको मान्छे हो म। म झन् त तपाईँहरूभन्दा धेरै थाकेको होला मेरो विचारमा, कोही कोही भन्दा नथाकेको हुनसक्छ, तर कम्पेरिजनमा हेर्ने हो भने बिहान 6 बजीदेखि पढाउँछु म, 6 बजी होइन 7 बजीदेखि पढाउँछु। झन् फिजिकल क्लासबाट पढाउँदा त उभिएर पढाउनु पर्छ, अहिले तपाईँहरूको बसेर पढाउनु पर्छ है। दिनभरि दिनभरि पढाउँदा म थाकेको छुइनँ, यतिको पढाइराखेको छु म। तपाईँहरू 8 घन्टा काम गर्नुहुन्छ, म 18 घन्टा काम गर्छु, कहिले 11-12 घन्टा काम गर्छु होइन नर्मल्ली। त्यही भएर सोच्नुहोस्, तपाईँभन्दा म अलिकति जो आफ्नै काम गर्नेहरू त 20-22 घन्टै काम गर्छ है, जब गर्नेहरू नर्मल्ली 8, 9, 10, 12, 11, 12, 13 घन्टा हुन्छ है। म नर्मल्ली 17 घन्टा हुन्छ के भनेपछि त्यही पनि अरू काम होइन, बोलाइ बोलाइ यहाँ घाँटी सुक्छ है। तपाईँहरू अलिकति त्यसलाई बुझिदिएर के, त्यसलाई बुझिदिएर मेरै दुःखलाई बुझिदिएर भए पनि पढ्नु होला, ताकि तपाईँको इक्जाममा रिजल्ट राम्रो आओस् ल, त्यो सोचेर पढ्नु होला, ठिक छ। ल अर्गनाइजेसन्स भेराइबल्सको यो भेराइबलको हेरौँ, ओबी लेभल के के रहेछ? इन्डिभिजुअल, ग्रुप, अर्गनाइजेसन आयो होइन, इन्डिभिजुअल, ग्रुप, अर्गनाइजेसन। अब के के हो त इन्डिभिजुअल भनेको 10 मार्क्समा आएको थियो, 2 मार्क्स पनि आउँछ, त्यही भएर इन्डिभिजुअलमा के पर्छ? इन्डिभिजुअलमा पर्ने के अरे इन्डिभिजुअल प्रोसेसिङ भेराइबलहरू के के हो, र फेरि ग्रुप लेभलमा के के पर्छ, ग्रुप लेभलमा पर्ने त्यसको भेराइबलहरू के के हो, र अर्गनाइजेसन लेभलमा चाहिँ के के पर्छ, र त्यो अर्गनाइजेसन लेभलमा पर्ने भेराइबलहरू के के हो भन्ने कुरा त्यो चाहिँ हेर्नुपर्छ। बोर्ड इक्जाममा कति मार्क्समा आउन सक्छ त यो भन्दाखेरि 2080मा यो आएको रहेछ पक्का है। यहाँ मैले लेखेको थियो तपाईँहरूको भेराइबल होइन, 2079मा यो भयो, 78मा यो भयो, 7 7 यो भयो। मैले लेखेँ जस्तो लागेको थियो, 15 मार्क्समा आएको क्वेसन थियो है, 10 मार्क्समा। ल, अब इन्डिभिजुअल लेभल, व्यक्तिगत स्तर हेरौँ त के के रहेछ त इन्डिभिजुअल लेभलमा भन्यो भने अर्गनाइजेसनल बिहेभियर इन्डिभिजुअल लेभलमा पनि यो हामीले कन्ठ गर्नुपर्छ है। जम्मा तिनवटा हुन्छ, तिनवटा हुन्छ। भेराइबल कतिवटा हुन्छ? ओबी लेभल कतिवटा रे? ओबी लेभल अर्गनाइजेसन्स अनि ग्रुप अनि लु भन के के हो? अर्गनाइजेसन एउटा, ग्रुप दुईटा, त्यसपछि इन्डिभिजुअल, सिङ्गल, ग्रुप, अर्गनाइजेसन है त। ल, इन्डिभिजुअलको हेरिहालौँ। इन्डिभिजुअलमा चाहिँ अर्गनाइजेसन बिहेभियर, इन्डिभिजुअलमा चाहिँ के गर्दो रहेछ त? Organization behavior view the organization as the sum of the individual behavior। अर्गनाइजेसनले चाहिँ सबै इन्डिभिजुअल बिहेभियर कस्तो छ भन्ने कुरा चाहिँ इन्डिभिजुअलमा हेर्दो रहेछ। एक एकजना मान्छेले चाहिँ कस्तो गरिरहेछ, के काम गरिरहेछ भनेर हेर्दो रहेछ। It study the individual behavior of people, how they react in organization plan, अर्गनाइजेसनको plan कस्तो छ, पोलिसी कस्तो छ भन्ने कुरा सबै इन्डिभिजुअल हेर्दो रहेछ कि अर्गनाइजेसन बिहेभियरमा। Psychological theory like the learning, motivations, leadering also consider the study of behavior। इन्डिभिजुअलको चाहिँ कसरी बिहेभियर स्टडी गरिरहेको छ, जहाँ चाहिँ उसले के के थ्योरीहरू सिकिरहेछ, कसरी सिकिरहेछ, मोटिभेसन के छ, लिडरसिप कस्तो छ भन्ने कुराहरू चाहिँ इन्डिभिजुअल लेभलमा चाहिँ अर्गनाइजेसनले हेर्दो रहेछ। इन्डिभिजुअललाई अर्गनाइजेसनले के हेर्दो रहेछ त? इन्डिभिजुअललाई हेर्दो रहेछ ओबी लेभलमा। जस्तै सङ्गठन के हो, सङ्गठन के सङ्गठन लेख्नु खोजेको यहाँ, व्यवहारले सङ्गठनलाई व्यक्तिगत व्यवहारको योगफल समको रूपमा हेर्छ। यसले व्यक्तिको सङ्गठनात्मक योजना, नीति आदि प्रति व्यवहार र प्रतिक्रिया अध्ययन गर्छ। मेरो नेपाली प्रोनाउन्सिएसन्स अलि राम्रो छैन, अलिकति राम्रो तपाईँहरूले पनि हेरेर बुझ्नु होला है। गर्छ। व्यक्तिगतको व्यवहार अध्ययनमा मनोवैज्ञानिक सिद्धान्त जस्तै व्यक्तिगत व्यवहारको अध्ययनमा के के हुनुपर्छ त? लर्निङ हुनुपर्छ, प्रेरणा हुनुपर्छ, नेतृत्व गर्न सक्नु हुनुपर्छ। यो सबै चाहिँ समावेश भएको चाहिँ के हो त? ओबी बिहेभियर हो इन्डिभिजुअलमा। अब इन्डिभिजुअलमा नै यसरी क्वेसन आइदिन्छ। इन्डिभिजुअल प्रोसेसिङ भेराइबल के के हो त? व्यक्तिगत प्रक्रिया चरणहरू चाहिँ के के हो त भनेर नि क्वेसन आउन सक्छ। इन्डिभिजुअलमा चाहिँ के के हुन्छ त भन्दाखेरि लेख त, लेखिहाल न, कण्ठ गरिहाल न, लेखिहाल अथवा स्क्रिनसट गरिहाल। ए, केही पनि गर्नु पर्दैन है, म पठाइहाल्छु पछि, डाउनलोड चाहिँ गर, डाउनलोड गर्ने चाहिँ बिर्छ। इन्डिभिजुअल प्रोसेसिङ भेराइबलमा चाहिँ एबिलिटी कस्तो छ, भ्याल्यु के के दिन्छ, एटिट्युड कस्तो छ, पर्सनालिटी कस्तो छ, इमोसन कस्तो छ, यो सबै इन्डिभिजुअलमा हेर्छ। इन्डिभिजुअलको एबिलिटी, मेरो क्षमता कति छ, अर्गनाइजेसनले मेरो क्षमता हेर्छ अनि पो राख्छ त। मेरो मूल्याङ्कन कति छ, मैले हेर्ने दृष्टिकोण कस्तो छ, मेरो पर्सनालिटी कस्तो छ, मेरो भावनाहरू कस्तो छ र मेरो जैविक विशेषताहरू चाहिँ बायोलोजिकल क्यारेक्टरहरू कस्तो छ, यो सबै चाहिँ इन्डिभिजुअलमा हेर्छ ओबीले। ओबी लेभल तिनवटा हुन्छ, एउटा इन्डिभिजुअल, एउटा ग्रुप, एउटा अर्गनाइजेसन। इन्डिभिजुअलमा चाहिँ यस्तो हुँदो रहेछ। अर्गनाइजेसनल बिहेभियरले स्टडी चाहिँ इन्डिभिजुअलको चाहिँ यस्तो यस्तो बिहेभियर चाहिँ स्टडी गर्दो रहेछ है त। यो चाहिँ रहेको छ। त्यसपछि तल आउँ, ग्रुपको कुरा, समूहको स्तर, ग्रुप लेभल कस्तो रहेछ त? Organization behavior has study the group behavior। Organization बिहेभियरले group behaviour पनि स्टडी गर्छ, जहाँ चाहिँ has it study how the group interact with each other। ग्रुपले चाहिँ इच अदरमा चाहिँ आफू आफूमा चाहिँ कसरी इन्टरेक्ट गर्ने त, कसरी काम गर्ने त, के के टास्कहरू पर्फर्म गर्ने त भन्ने कुराहरू क्वेसन मार्क गर्छ भने त्यसलाई चाहिँ ग्रुप भन्दो रहेछ। ग्रुपमा बसेर कसरी काम गर्ने, ग्रुप ग्रुपमा कसरी इन्टरेक्ट गर्ने, के के कामहरू ग्रुपले गर्ने, के के टास्कहरू कम्प्लिट गर्ने भनेर अर्गनाइजेसन बिहेभियरले चाहिँ ग्रुपमा चाहिँ यस्तो यस्तो कुराहरू हेर्दो रहेछ। अर्गनाइजेसनले ग्रुप ग्रुपको पनि छुट्याइदिएको हुन्छ, तिनीहरूको बिहेभियर हेर्नलाई चाहिँ यो यो कुरामा हेर्दो रहेछ। How does the leader influence the group, etc. OB study the impact of social and psychological group behavior factor upon the behavior and performance of group at the group level. सङ्गठित व्यवहारले समूहको व्यवहारको पनि अध्ययन गर्दछ। यसले अध्ययन गर्छ कि समूहको कसरी अध्ययन के अरे अन्तर्क्रिया गर्छन्, कसरी काम गर्छ, कुन प्रकारको कार्य समूह गर्छन्, नेतृत्व प्रभाव कस्तो छ आदि इत्यादि चाहिँ यसले के गर्ने गर्छ त? ग्रुपहरूले चाहिँ के गर्ने गर्छ त? हेर्ने गर्दछ। अब यसको पनि इस भेराइबल आउँछ। अघिको नि भेराइबल आयो नि, इम्पोर्टेन्ट छ है डियर स्टुडेन्ट। मैले भने नि, फेरि पनि के भने त? इम्पोर्टेन्ट छ भनेर भने। ल, भनिदिँदा के भयो नि, इम्पोर्टेन्ट छ, इक्जाममा सोधिरहेको दोहोरेको क्वेसन हो, त्यही भएर मैले भनेको छु। अब टास्क क्यारेक्टरिस्टिक, टास्क दिन्छ ग्रुपमा त, ग्रुपको कम्पोजिसन दिन्छ, ग्रुप संरचना बनाउनु पर्यो, ग्रुपको साइज बनाउनु पर्यो, कस्तो साइज छ ग्रुपै ग्रुप, ग्रुपमा के छ ग्रुप कम्पोजिसन, ग्रुप साइज, अनि त्यसपछि टास्क। अघि उता के हो, उता त एबिलिटी हेर्छ हो, पोजिसन, त्यसपछि तपाईँको क्यापेबिलिटी हेर्छ हो, पर्फर्मेन्स हेर्छ हो, त्यसपछि तपाईँको पर्सनालिटी हेर्छ, त्यो भनेको पर्सनलमा के भ्याल्यु हेर्छ, एटिट्युड हेर्छ, इमोसन हेर्छ। यसमा भनेको चाहिँ ग्रुपको कुराहरू भन्यो, टास्क क्यारेक्टर, टास्क हेर्ने भयो, ग्रुपको कम्पोजिसन कस्तो छ, संरचना ग्रुप कस्तो संरचनाले बनाएको छ, ग्रुपको साइज कस्तो छ भन्ने कुराहरू चाहिँ ग्रुपमा हेर्ने भयो। त्यस्तो हो भने अर्गनाइजेसन लेभलमा सङ्गठन स्तरमा चाहिँ के रहेछ त अर्गनाइजेसन लेभलमा भन्दाखेरि अर्गनाइजेसन बिहेभियर। यहाँ हेर त, organization behavior is the behavior science. Organization भनेको साइन्सको बिहेभियर होइन। जस्तै अर्गनाइजेसन लेभलको इम्प्लोइमेन्टको पर पर्सनको ग्रुपको बिहेभियर स्टडी गर्नेलाई अर्गनाइजेसन बिहेभियर भन्छ। अघि पनि हामीले पढिहाल्यौँ, माथि पढिहाल्यौँ है। It has study the behavior of organization as the whole. पुरै अर्गनाइजेसन लेभल भनेको चाहिँ पुरैको बिहेभियर स्टडी गर्ने भयो। अघि ग्रुपको, अघि इन्डिभिजुअलको, यो अर्गनाइजेसन लेभल भनेको अर्गनाइजेसनको एउटा अर्गनाइजेसन बनाएको छ। यो चाहिँ गजब हो, गजबको पसल हो। मेरो चाहिँ गजबको पसल पनि छ है, जहाँ चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि लेडिज होइन जेन्ट्स वेयरहरू बेच्ने गर्छु र इलेक्ट्रोनिक आइटमहरूको पसल भएको कारणले गर्दाखेरि इलेक्ट्रोनिक आइटमहरू घडीदेखि लिएर सबै कुराहरू बेच्ने गर्छु है। गजबको पसल छ मानौँ, त्यो मैले तिमीहरूलाई मार्केटिङ गर्नु खोजेँ होइन। जे होस् मेरो स्टुडेन्टहरूले यदि थाहा पाएर किन्छौ भने म डिस्काउन्टमा दिइहाल्छु हरेक कुराहरू। ल, गजबको पसल छ मेरो हो। यो गजबको पसलमा चाहिँ यो गजबको पसलभरिको स्टडी गर्ने के पुरै मैले, यसलाई चाहिँ ग्रुप भन्छ। र यो गजबको पसलमा कोही मान्छे एकजनाको स्टडी गर्नेलाई इन्डिभिजुअल भन्छ। यो गजबको पसलमा काम गर्नेहरू, मैले त्यहाँ काम गर्ने मान्छेहरू राखेको छु, त्यो काम गर्ने मान्छेहरूमा चाहिँ उनीहरूको स्टडी गर्नुभयो भने के भन्छ त, त्यसलाई ग्रुप स्टडी भन्छ है। अर्गनाइजेसन पुरैको मैले स्टडी गर्ने भए अर्गनाइजेसन लेभल भन्ने भयो, एकजना इन्डिभिजुअलको स्टडी गर्ने भए त्यसलाई इन्डिभिजुअल भयो। र यहाँ भएको काम गर्ने मान्छे, यहाँ चाहिँ टेक्निसियन काम गर्ने मान्छेहरू छ, कोही कसैले चाहिँ फ्रिजहरू बनाउने काम गर्ने मान्छे छ, कोही चाहिँ तपाईँको के अरे के भन्थ्यो टिभीहरू बिग्रिएको बनाउनेहरू छ यहाँ हो, कसैको वासिङ मेसिन बिग्रिएहरू बनाउने मान्छेहरू यो भित्र छ, 5-6 जना जति मान्छेहरू छ, जहाँ चाहिँ तपाईँको घडी बनाउने मान्छे, घडी बनाउने मान्छे, बेच्ने मान्छे छ। यो सबैलाई चाहिँ के भन्ने भयो, अर्गनाइज ए ग्रुप भन्ने भयो। अनि म चाहिँ हेर्छु यहाँबाट हो, म यहाँबाट हेर्छु, के हेर्छु त मैले पुरै अर्गनाइजेसन हेर्छु नि, यसलाई चाहिँ अर्गनाइजेसन लेभल भन्छ, ठिक छ। त्यसलाई त्यसरी चाहिँ बुझ्नु होला है। अब कुरा आयो अर्गनाइजेसनको प्रोसेसको भेराइबलहरू के के हुन्छ त। अर्गनाइजेसन स्ट्रक्चर कस्तो हुनु पर्यो, कल्चर कस्तो हुनु पर्यो, लिडरसिप कस्तो हुनु पर्यो, यहाँ डिसिप्लिन पनि लेखिदिनु, डिसिप्लिन कस्तो हुनु पर्यो है, ग्रोइङ फेज कस्तो हुनु पर्यो। लेख्दाखेरि चाहिँ न के अरे नमिल्ने हुँदैन है, मिल्छ ल, ठिक छ। ल त्यसो हो भने एकजना फेरि घटिहाल्यो, को जानुभयो बिचरा, नजानु न नजानु, म त यत्रो दुःख गरिरहेको छु, तपाईँ चाहिँ किन जानुभयो, टाइम सकिहाल्यो त अब है, नगएको भए हुन्थ्यो, नजानु ल, माया लाग्दैन भने माया लागिहाल्छ नि, यति धेरै माया लाग्छ मलाई तिमीहरूको। ल इमोसन, इमोसन भनेको के हो, भर्खर गयो नि यहाँ मेरो के भयो त, मलाई यहाँ हेर त दुःख लाग्यो तिमीहरू जाने सधैँ, इमोसन मेरो मलाई दुःख लाग्यो। अब ए आजको टाइम पनि सक्यो डियर स्टुडेन्ट्स, अब हामी भोलिबाट पढौँला है, भोलि यो यहाँको बाँकी भोलि पढ्ने है त, ठिक छ। ल thank you dear student, अहिलेसम्म जोइन हुनुभएको सबै स्टुडेन्टको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि शुभ रात्रि। भोलिदेखि हामी यहाँबाट पढ्नेछौँ, आजको भिडियो ग्रुपमा आउँछ है त। Thank you so much, so अनि एकदम धेरै सो मच है, ग्रुपमा आउँछ ल, पेमेन्ट ग्रुपमा सबै भिडियोहरू यो नोटहरू पेमेन्ट ग्रुपमा आउँछ है। ल thank you, आजलाई यति नै गरौँ, इमोसनतिर पुगेछौँ, भोलि मलाई सम्झाउनु होला इमोसन पुगेको भनेर है।